अब यो ऐतिहासिक एकमात्र नहुन सक्छ। फेरि यदि यसमा हामी छानबिन गरेनौँ र यसको सत्य तथ्य खोज्न सकेनौँ भने यो नयाँ रोगको सुरुवात पनि हुन सक्छ।
नेगेटिभ
यो धेरै गम्भीर कुरा भएको छ, गम्भीर कुरा। जो जो संलग्न छन्, मैले सम्झ म पनि जानु पर्ला नि त, छानबिन त गरौँ न, छानबिन त गरौँ। तर मैले हिजो के देखेँ भने म यहाँ आएँ, म यहाँ आइसकेपछि मैले त के भन्यो भने बापरे यो सोच्नु नसक्ने कुरा, र यो सुरुवात त हाम्रै समितिबाट भयो नि त गल्ती त।
कालो कफी।
त्यसकारण हाम्रो समितिमा पनि यति त जान्नै पर्यो यार, कहाँबाट त्रुटि भयो, यसलाई छानबिन हामी नै गरौँ। मैले भने हो कि होइन? मैले यसकारण भने हो कि यो त्रुटि कम्तीमा हामीले त जानिराख्नु पर्यो, हामीभित्र कसरी भयो, पहिला जान्नुपर्ने हामीभित्रै छ। मैले यो राखेँ हौँ हिजो, तर साथीहरूले के भन्नुभयो भने हामीले बनाएर के हुन्छ, हामीभन्दा माथि जानुपर्छ भन्नुभयो।
पुरा सडकमा जाम पो गरे। त्यही त, म पनि सडक चोलो भनेको अलिकति चोलो दिनुहुन्छ यहाँहरूले?
र मैले आज आएर हो रहेछ, हामीभन्दा माथि नै रहेछ, तर हामीभित्र पनि यो त के हो भनेर जान्न किन नहुने?
धेरै बेलादेखि तपाईँहरूलाई पर्खेको।
हामीभित्र गऱ्यौँ भने त हामीभित्र यसले उसलाई उसले उसलाई किन लेख्यो भनेर यो पनि थाहा हुन्थ्यो नि त। त्यस कारणले मेरो त इमान्दारी साथ म अझै पनि के भन्छु भने हामीभित्र यदि केही भएको हो भने थाहा हुन्छ, हामीभित्र पनि एक खेर छलफल गरौँ, मन्त्रीहरूलाई पनि बोलाउँ, जो जो यसमा संलग्न थिए सबै बस्यो भने त फ्याक्ट थाहा भइहाल्छ नि। यसैभित्र खोज है पहिला भन्दाखेरि साथीहरूले भन्नुभयो र अब बन्ने हो कि होइन अब हेर्दैछ। अनि यो पनि बन्नु नबन्ने, उताबाट त्यो पनि अपर हाउसबाट पास भइहाल्ने स्थिति आइदियो भने के हुन्छ हेर्नुहोस्, कति गम्भीर ठाउँमा हामी पुग्दैछौँ। त्यसकारण यसको छानबिन हामीभित्र त पहिला गरौँ भन्ने लागिरहेको थियो मलाई, त्यो हुन सकेन भन्छु म। सबैको सहमति के भयो, संसदमै हेरौँ, अब उच्चस्तरीय भन्दैछौँ, ल त्यो त बन्नु पर्ला पर्ला, अहिले त आरोपित त धेरै भइरह होला नि। र यसको संक्षेपमा भन्छु म पृष्ठभूमि के भने यो एउटै कुलिङ पिरियडसित सम्बन्धित विषय त थिएन, यो निजामत सङ्घीय निजामती सेवा ऐन वर्षौँदेखि रोकिएको अवस्था थियो, यसका सबै दफा उपदफामा व्यापक छलफलको अवस्था थियो। हामीलाई एउटा उपसमिति बनाइयो
एकचोटि पसेर फर्किएको।
हो, हाउस पुगेर फर्किएको र छलफल व्यापक नहुने हो भने यो पास हुने अवस्थै थिएन। र साथीहरूले सल्लाह गर्नुभयो, मेरो जिम्मा दिनुभयो, मलाई संयोजक बनाउनु भयो। हामी सबै पार्टीका प्रतिनिधि थियौँ, सांसद के अरे व्हिपहरू सँगै सँगै थियौँ।